गएर आउनु भएको रहेछ त्यहाँ लाइभ भिडियो गर्दा गर्दै बिहानै, हिजो छाडी अस्तिको कुरा। उयो नर्को डिलमा छ नि सुके मामाको बुढी हटा बस्नु भएको कि त्यो घरमा हो। अनि बिहानै रक्सी नखाऊ भन्दा मान्नुहुन्न रे तपाईँ।
अनि हो रहेछ।
मैले भनेको कुरो हो, म किन ढाक्ने? बेलुका खाइन्छ अलि धेरै, अनि बिहान उठ्दा त फेरि यो टाउको बल्ल बल्ल दुख्छ।
अनि उसले भन्थ्यो तपाईँ दुनियाँको घरमा नजानु, तपाईँलाई म मेरै आमा जसरी पाल्छु, यहीँ बस्नु यहीँ खानु भन्दा तपाईँ किन फुरुक फुरुक भएर कहिले यता कहिले उता, यसले बास्दैन त्यसले लखट्यो भन्दै हिँड्नुहुन्छ त नि यो बुढेसकालमा।
यति भनेको छैन, भनेको छैन। ए प्रभु, झुटो कुरा हो यो। मलाई थाङ्ने बनाएर मेरो दाँत धोएर त्यसले खाएर त्यसले फल के पाउँछ?
हो।
अनि उसले त बसा आऊ खाऊ भन्ने रहेछ त, त्यस्तो नि भने छैन उसले।
होइन होला कि भन्या होला, तर अनि कहाँ त्यस्तो बेहोरा नगर्दै होला नि, होइन भने?
के भन्ने मैले
ए ल ढुक्क हुनुहुन्छ।
म त केही भने।
भनिनँ। यो यस्तो कुरा र यो झुटो कुरा, घरभित्र मुत्ने, बिस्तारमा मुत्ने, त्यो
होइन
यो त
अझै म मरेको छु र।
घरभित्र मुत्यो भने होइन, घरभित्र मुत्छ कि भनेर भन्दा भन्दा तपाईँ घरबाट त्यहाँ राति कतिखेर निस्किएर सिलौटानिर गएर पिसाब फेरिदिनु भयो अरे। हेर्नु आपा बुटमा सिलौटा अरे, त्यहीँ गएर पिसाब फेरिदियो अरे रक्सीको तालमा, फ्रेसमा होइन। त्यो कुरो तपाईँलाई थाहा छैन, देख्नेले भने।
किन थाहा नहुने? त्यो त बिस्कुर भएर म कहिल्यै खान्न।
अनि कपडा त्यस्तो फोहोर भयो भनेर उसले अर्को कपडा नि दियो अरे, लाउनु भयो अरे अर्को कपडा नि। बिहान त छपक्क केही नबोलिकन उठेर जानुभएछ। कहाँ गयो के गर्यो चिन्ता लाग्छ कि भनेर जानु पर्थ्यो आमाले भनेर उहाँ
अँ
कसले हो यो भन्ने? कसले?
लाइभ भिडियोमा देखाइरह।
लाइभमा लाइभमा आयो अरे तपाईँको।
कसले भन्ने तपाईँ को भट्ट गएर बस्नुभएको थियो बास?
त्यसले पछि।
त्यो पूजाले,
अँ पूजाले
पूजाले। अहिले गएर म भन्छु नि त्यसलाई।
लाइभमा भन्नु है, लाइभमा त खुरुक्क लाइभ अन गर भन्नु, लाइभमा सँगै बस्नु, अनि हामी पनि त्यहाँ बोल्छौँ।
अब।